नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरवासी र महानगरको सेतुको रूपमा कार्यक्रम हाम्रो काठमाडौँलाई हामीले प्रस्तुत गरिरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगर र जापानको मात्सुमोतो नगरबीचको भगिनी सम्बन्धको लाभ स्थानीयवासीसम्म पुगेको बताउनु भएको छ। बिहिबार महानगरको वडा नम्बर 16 स्थित मार्शल आर्ट सेन्टरमा आयोजित चौथो जुडो एन्ड केन्दो च्याम्पियनसिप प्रतियोगिताको उद्घाटन गर्दै प्रमुख शाक्यले त्यस्तो धारणा व्यक्त गर्नुभएको हो। जापान सरकार र मात्सुमोतो नगरले दिएको आर्थिक सहयोग जुडो केन्दो खेलको विकासमा उपयोग गरिएको बताउँदै उहाँले सो सहयोगलाई महानगरले सही तरिकाले प्रयोग गरिरहेको बताउनुभयो।
जुडो हल निर्माणको लागि 1 करोड रुपियाँ सहयोग भएको थियो, जसको तर्फबाट 90 रकम चाहिँ काठमाडौँ महानगरपालिकाले आफैले निर्माण गरेका थियौँ र अहिले केही निर्माण भइसकेका छन्। अझ पनि यहाँ व्यवस्थित गर्नको लागि केही थप निर्माणको पनि कुरा भइरहेको छ र बगैँचा जुन निर्माणको नयाँ निर्माणको कुरा भइरहेको छ र जापानी सरकारबाट जुन सहयोग भयो त्यसको लागि काठमाडौँ महानगरपालिका हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा नेपालका लागि जापानका राजदूत मासामिची साइगोले खेलकुदबाट दुई देशबीचको सम्बन्ध अझ मजबुत हुने बताउँदै नेपालमा खेलिने खेलका लागि निरन्तर सहयोग गर्ने र जापानमा खेलिने खेल खेल्न चाहनेलाई समेत प्रवर्धन गर्ने बताउनुभयो।
आज यस मात्सुमोतो सहरको तर्फबाट सहयोग स्वरूप बनेको यस मार्शल आर्ट सेन्टरमा हामीले चाहिँ 30औँ वर्षगाँठको उपलक्ष्यमा जुन आज यो खेल कार्यक्रम गर्न गइरहेका छौँ। आज यो जुडो तथा यो केन्दोको जुन कार्यक्रम यहाँ भएको छ, यो आज मैले उपस्थित भएर हेर्न पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ।
जुडो केन्दो खेलको विकास गरेर काठमाडौँवासीलाई फाइदा पुर्याउन मात्सुमोतो सहरले थप सहयोग गर्ने मात्सुमोतो नगरका उपप्रमुख अकितो सुबोताले बताउनुभयो।
अघि नै हेरेको कम्पिटिसन, जुडोको कम्पिटिसन अनि केन्दोको कम्पिटिसन सबैजनाले एकदम कोसिस गरेकोले हामी हेरेर एकदम खुसी लाग्यो।
केन्द्रमा खेलाइने जुडो केन्दो खेलले महानगरको प्रत्येक वडावासीलाई जोडेको महानगरको वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालले बताउनुभयो।
आज 30 वर्ष अगाडिदेखिको साल 30औँ वर्षगाँठमा उहाँहरू आएर हामीलाई जुन किसिमको हौसला दिन आउनुभएको छ र मित्रतालाई अझ प्रगाढ बनाएर अगाडि बढाउनको लागि जुन किसिमको काम गर्नुभएको छ, त्यही उपलक्ष्यमा आज हामीले जुन कार्यक्रम राखेका छौँ, यो कार्यक्रममा काठमाडौँ महानगरपालिका मेयर साहब हुनुहुन्छ, उहाँले सबै चिजहरू गरिदिनु भएको छ र यसलाई हाम्रो खेल जगतलाई माथि पुर्याउनको लागि जापानबाट पनि र नेपालबाट पनि हाम्रो शिष्य शिष्यको दुवैजनाको राम्रो अगाडि बढ्नुभएको हुनाले खेलाडीहरूलाई हौसला प्रदान गरिदिन।
जुडो खेलमा 42 र केन्दोमा 20 जना प्रतियोगीले प्रतिस्पर्धा गरेका थिए। नेपाल जुडो एसोसिएसन र नेपाल इआइइदो केन्दो संघको प्राविधिक सहयोगमा सम्पन्न महानगरको मल्टिपर्पोज मार्शल आर्ट केन्द्रले आयोजना गरेको प्रतियोगिताका विजेतालाई मात्सुमोतो नगरका उपप्रमुख अकितो सुबोता, नेपालका लागि जापानका राजदूत मासामिची साइगो, वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजाल, वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोल र वडा नम्बर 16 का पूर्व वडा अध्यक्ष लक्ष्मी रत्न तुलाधरले संयुक्त रूपमा प्रमाणपत्र र पदक प्रदान गर्नुभएको थियो। कार्यक्रमको समापन भए पश्चात जापानको मात्सुमोतो नगरका प्रतिनिधिहरूले बसन्तपुर दरबार क्षेत्रको भ्रमण गर्नुभएको थियो।
本当に助かりました。ね、みんな。
2072 सालको भूकम्पले मार्शल आर्ट सेन्टरमा पुर्याएको क्षति व्यवस्थापन गर्न मात्सुमोतो नगरले 1 करोड जापानी एन सहयोग गरेको थियो।
नेपाल र जापान सरकारबीच सन् 1956मा दौत्य सम्बन्ध कायम भएको थियो भने काठमाडौँ महानगर र जापानको मात्सुमोतो सहरबीच सन् 1989 नोभेम्बर 17मा भगिनी सम्बन्ध स्थापना भएको थियो। त्यसपश्चात महानगरको वडा नम्बर 16 स्थित जुडो हलको स्थापनाको लागि सन् 1999 नोभेम्बर 19मा सम्झौता भएको थियो। शरीरको रगतमा चिनीको मात्रा धेरै गराउने मेटाबोलिक रोगहरूलाई डायबिटिज अर्थात् मधुमेह भनिन्छ। यस्तो हुनुमा शरीरमा पर्याप्त इन्सुलिनको मात्रा उत्पादन नहुनु या शरीरका कोषले इन्सुलिनप्रति उचित प्रतिक्रिया नदेखाउनु या दुवै कारण हुन सक्छ। सामान्य अर्थमा पाचन प्रणालीको एउटा अभिन्न अङ्ग पित्त थैलीले पर्याप्त मात्रामा इन्सुलिन नामक तत्त्व छान्न नसक्नु या शरीरले इन्सुलिनप्रति उचित प्रतिक्रिया जनाउन नसक्नु नै मधुमेह हो। यो एउटा ग्रन्थिजन्य रोग या संक्रमण हो। मधुमेहका बिरामीहरूमा शीघ्र पिसाब आउने, छिट्टै भोक लागिरहने, अत्याधिक तिर्खा लाग्ने या अपत्यारिलो रूपमा तौल घट्ने या बढ्ने, अत्याधिक तिर्खा लाग्ने र थकान महसुस हुने समस्या हुन्छ। विश्व स्वास्थ्य संगठनद्वारा सन् 2014मा भएको सर्वेक्षण अनुसार विश्वभरि 42 करोड वयस्कहरूमा मधुमेह रोगको संक्रमण रहेको थियो। यही तथ्याङ्क सन् 1980मा 10 करोडको हाराहारीमा मात्र थियो। आज विश्वभरिका 10 मध्ये 1 महिला मधुमेहको रोगी रहेका छन् भने हरेक 7 नवजात शिशु मध्ये एक ग्यास्टेसनल डायबिटिजका साथ धरतीमा आउने गर्दछन्। आजको दिनमा मधुमेहको रोकथामका लागि प्रयास गर्न नसके भोलिको दिन हरेक मानव रक्त थोपामा मधुमेह नहोला भन्न सकिन्न। सोही अनुरूप हरेक वर्षको नोभेम्बर 14मा विश्व मधुमेह दिवस मनाइन्छ। संयुक्त राष्ट्रसंघका सदस्य राष्ट्रहरू, स्वास्थ्यकर्मी अनि सेवाग्राहीहरूले दिवसलाई मधुमेहको विषयमा चेतना दिने हेतुले मनाउने गर्दछन्। नेपालमा पनि सोही दिन विश्व मधुमेह दिवस मनाउँदै आइएकोमा यो वर्ष बिहिबार मनाइएको छ। दिवसको अवसरमा काठमाडौँ महानगरपालिका र नेपाल मधुमेही समाजको आयोजनामा मधुमेह नियन्त्रणका लागि प्रधानाध्यापकहरूको भूमिका विषयक गोष्ठी सम्पन्न भएको छ। कार्यक्रमको सम्बोधनका क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नेपाल मधुमेही समाजको आफ्नो छुट्टै भवनको अभाव रहेकाले भवन निर्माणका लागि आवश्यक पर्ने सहयोग गर्न महानगर तयार भएको बताउनुभयो।
हामीलाई जग्गाको तपाईँले व्यवस्था गर्नुहोस्, भवनको जिम्मा काठमाडौँ महानगरपालिका लिन्छ। म तपाईँलाई त्यो विश्वस्त गर्छु। भवनको जग्गा खरिद गर्न हामी पैसा दिन सक्दैनौँ। जग्गाको जो तपाईँले गर्नुहोस्, आफ्नै नाममा जग्गा पनि किन्नुहोस्, ताकि भोलि आएर कसैले उठेर जाओस् भन्ने नपरोस्, कसैले आएर फेरि स्वामित्व दाबी गर्न नपरोस्, कसैले त्यहाँ छिमेकीले विरोध गर्न नपाओस्। तपाईँको आफ्नै स्वयं भवन बनाउनु हुँदा उहाँले जग्गा के के पैसा चाहिँ जोड गरेको, के केले चाहिँ आश्वासन दिएको रहेछ, त्यो पैसाले तपाईँहरू जग्गाको व्यवस्थापन गर्नुहोस्। बाँकी भवनको जिम्मा काठमाडौँ महानगरपालिकाले लिन्छ। यो प्रस्ताव तपाईँ आइसकेपछि आउँदो नगरसभामा त्यो प्रस्ताव ल्याएर पारित गराउने जिम्मा मेरो।
आफ्नो छुट्टै भवन अभावका कारण काम गर्न असहज भइरहेको बताउँदै मधुमेही समाजका अध्यक्ष शिव श्रेष्ठले सहयोगका लागि काठमाडौँ महानगरपालिकालाई आग्रह गर्नुभयो।
उहाँ केही नभएको भए मेयर कसरी हुन्छ? मेयर हुनै सक्थ्यो। समाजसेवामा उहाँको के छ कसो छ भन्ने चिज त मैले यहाँ व्याख्या गर्नु पर्यो। उहाँको कुशल नेतृत्वमा अहिले काठमाडौँ महानगरपालिकाबाट हामीले एउटा सम्झौता गरेको थियौँ केही दिन अगाडि। यो विषयमा मेयर साहबले केही प्रकाश पार्नुहुन्छ होला।
हाल नेपाल मधुमेही समाजलाई आफ्नै भवनको खाँचो रहेको छ। त्यसका लागि काठमाडौँ महानगरसँगै अन्य संघ संस्थाले सहयोग गर्ने प्रतिबद्धता जनाइरहँदा समाजका संस्थापक सदस्य डाक्टर मिगेन्द्र राज पाण्डेले पनि सहयोग गर्ने बताउनुभयो।
अब यो बेलामा सबैजना मिलेर गरौँ न भनेर यसलाई बनाउनको निम्ति भने चाहिँ बासको व्यवस्था गर्नको निम्ति अब जग्गै किन्नु पर्ला अथवा जे गर्नु पर्ला अथवा घर बनाउनु पर्ला, जताबाट भने मेयर साहबबाट आइसक्यो कुरो। यसमा अब यो गुठीबाट पनि पहिलेदेखि नै हामीले विचार गरिराखेकै कुरा थियो, धेरैचोटि कुरा भइसकेको थियो। 1 करोड रुपियाँ चाहिँ त्यसको निम्ति, त्यो बासको निम्ति चाहिँ जे गर्नुपर्छ त्यसको निम्ति व्यवस्था गरेर एउटा एग्रिमेन्ट गरेर हामीहरू पनि चल्नुपर्छ गुठीसँग।
सुरु सुरुमा मधुमेह अर्थात् चिनी रोगलाई धनीहरूको रोगका रूपमा लिइन्थ्यो। बिस्तारै डायबिटिज हरेक उमेर, हैसियत र अवस्थाका मान्छेहरूमा देखा पर्न थालेको छ। त्यसकारण मधुमेहका बिरामीको संख्या पनि बढ्दै गइरहेको छ। मधुमेहले रक्तचाप, कोलेस्टेरोल लगायत मुटु रोग लाग्न सक्ने सम्भावना एकदमै बढाउने भएकाले मधुमेह भएका बिरामीहरूले नियमित रक्त परीक्षण तथा रक्तचाप परीक्षण अनिवार्य गराउनु पर्दछ। सही खानपान, रहनसहन, सकारात्मक सोच, नियमित शारीरिक व्यायामले समयमै मधुमेहलाई नियन्त्रण गर्न सकिन्छ। मधुमेह भएका मानिसले धूमपान, मद्यपान भने गर्नु हुँदैन। यदि कसैको परिवारमा अघिल्लो पुस्तामा मधुमेह छ भने अर्को पुस्ताहरूले पनि मधुमेहप्रति सचेत रहन जरुरी छ। स्वस्थ रहनका लागि दैनिक व्यायाम अत्यन्त आवश्यक छ, तर आजको व्यस्त जीवनशैलीका कारण शारीरिक व्यायाम थोरैले मात्र गर्ने गर्दछन्। सन्तुलित भोजन, नियमित व्यायाम, तौलको नियन्त्रण, धूमपान, मद्यपान या सुर्ती सेवन नगर्ने, समयमा खाने, थोरै खाने, सम्भव भएसम्म छोटो दूरीहरू पार गर्न पैदल हिँड्ने, पर्याप्त सुत्ने अनि समयमा सुत्ने बानी बसाल्नाले मधुमेहबाट जोगिन सकिन्छ। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभाग अन्तर्गत जुद्ध बारुद यन्त्र कार्यालयको अग्नि नियन्त्रण शाखाले अग्नि नियन्त्रकहरूलाई आधारभूत अग्नि नियन्त्रण तथा उद्धार तालिम प्रदान गरेको छ। आगो लाग्दा अग्नि नियन्त्रकहरूले के कस्ता विधिहरू अपनाउने तथा आगो निभाउने उपायहरूको विषयमा जानकारी दिने उद्देश्यले तालिमको आयोजना गरिएको हो।
विशेषतः हामीले अग्नि नियन्त्रकहरूलाई अग्नि नियन्त्रण गर्न जाँदा अथवा उद्धार गर्न जाँदाखेरि कस्तो किसिमको ट्याक्टिक्सहरू अपनाउनुपर्छ र कस्तो किसिमको आगो हो, आगोको परिचय र त्यो आगोलाई नियन्त्रण गर्ने उपायहरूको बारेमा हामीले चाहिँ विशेषतः यो आधारभूत किसिमको तालिमहरू सञ्चालन गरिरहेका छौँ।
अग्नि नियन्त्रण शाखाले डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको 4 जना र काठमाडौँ जुद्ध बारुद यन्त्र कार्यालयको अग्नि नियन्त्रण शाखाका 10 जना अग्नि नियन्त्रक गरी 14 जनालाई तालिम प्रदान गरेको हो। कार्तिक 25 गतेदेखि सुरु भएको सो तालिम मङ्सिर 1 गतेसम्म सञ्चालन हुनेछ।
दर्शकबिन, कार्यक्रम हाम्रो काठमाडौँले काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।